पति दिदी के हो हराएको हराई?
ठिकै छ। हराएको हराइ त हो नि।
टिकटकमा भाईरल पदि दिदी जो अब हामी माझ हुनुहुन्न, उहाँले बोलेका विभिन्न कुराहरू भाइरल भएका छन् टिकटकमा र उहाँ नभइसके पछाडि उहाँहरूको नानीको बिजोग देखेर उहाँको घर बन्दैछ। अहिले हामी त्यसको अपडेट दिँदैछौँ, त्यो घर कस्तो बन्दैछ र कति बन्दैछ। हाम्रा सहकर्मी साथी खगेन्द्र घिम्रेको पहलमा यो घर बनिँदैछ र धेरैजना दर्शकहरूले यो हेरेर सहयोग गरिरहनु भएको छ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। अहिले म मेचीनगर आइपुगेको छु र यहाँ टिकटकमा भाईरल पदि दिदीको निधनपछि यहाँनिर घर बनाउने अभियान चल्यो। नानी केटाकेटीहरूको बिजोग देखियो र यहाँ खगेन्द्र खरोको सक्रियतामा, पत्रकार खगेन्द्र खरोको सक्रियतामा यहाँ नानीहरूलाई बासको लागि घर बनाइयो। यो घर कम्प्लिट भइसकेको छ। अब केही समयमा बस्नेछन् नानीहरू र अब पढ्न ओर्न पनि राम्रै हुनेछ। शिक्षाको लागि पनि दिदी नरहे पनि दिदीको आत्माले शान्ति पाउनेछ। र यो भन्दै आजको भिडियो म तपाईँहरूलाई देखाउने छु कस्तो भयो घर र कति बनिसकेको छ र खगेन्द्र सरले के भन्नुहुन्छ। अब यो सबै कुराहरू तपाईँहरूलाई राख्नेछु। आजको भिडियो हेर्नुहोला।
तपाईँहरूले देख्न सक्नुहुन्छ घर यस्तो बनेको छ, एकदम सुन्दर घर छ, सानो चटक्क परेको घर बनिएको छ र केही समय पछाडि नानी बाबुहरू यहाँ बस्नेछन्, उहाँको बुवाको शरणमा उनीहरू रहनेछन्। पढाइ पनि राम्रो हुँदैछ। अब भित्र देखाउँदैछु म तपाईँहरूलाई। यहाँनिर ढोकाको काम हुँदैछ, ढोका बाहिरपट्टिको ढोकाको काम बाँकी रहेको रहेछ। यो कोठा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो किचन कोठा हो नानीहरूको लागि। र यता भित्र देख्न सक्नुहुन्छ यो एउटा ठुलो कोठा छ। यहाँनिर नानीहरूको यो ठुलो कोठा छ। प्यास अब यो एउटा अर्को कोठा छ, यो पनि कम्प्लिट भइसकेको छ, सबै बनाइसकेको छ अहिले। यहाँनिर स्विचहरू राखेर यहाँ कल पनि गाडिदिएको छ नानीहरूको सजिलोको लागि। र यतापट्टि टोयलेट देख्न सक्नुहुन्छ, टोयलेट बन्दैछ, टोयलेटसँगै बाथरुम पनि रहेको देख्न सक्नुहुन्छ। फराकिलो चट्ट परेको बनिँदैछ।
ढोकाको काम गर्दै हुन्छ आज।
आज सकिन्छ।
आज सकिन्छ ढोकाको? ए, यो चाहिँ यहीँ यता छेउमा लाउने ढोका हो? ए, अरू त लगाइसक्नु भएको रहेछ नि त।
बिजुली पनि वायरिङ सकिएको छ, बिजुलीको वायरिङ सकिएको छ र लाइनको यहाँनिर काम पूर्ण रूपमा सकिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र बत्तीको काम सकिसके पछाडि
अहिले म नानीहरूको घरभित्र छु र यो घरभित्र छिर्दाखेरि फ्यान देख्न सक्नुहुन्छ, फ्यान लगाइसकेको छ, लाइन बिजुलीहरू सबै भइसकेको छ। एकदम राम्रो यो काम गरिरहँदा खगेन्द्र खरोले एकदम जस पाउनु भएको छ, एकदम राम्रो छ र राम्रो घर बनेको छ, सोचेभन्दा राम्रो घर बनेको छ। नानीहरूलाई जिन्दगीभर चाहिने खालको घर बनेको छ। एकदम खुसी लागेको छ यहाँ आइपुग्दाखेरि। सुरुमा घर जस्तो थियो हामीले तपाईँहरूलाई देखाएका छौँ त्यतिखेर, त्यो घर अहिले एकदम राम्रो घरमा परिणत भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यी नानीहरूले बस्नको लागि अब घर पाएका छन्। लाइनदेखि लिएर सबै कुरा आइसके पछाडि नानीहरू ज्यादै खुसी छन्। यहाँ आउँछन्, हेर्छन्, रमाउँछन्।
यी नानीहरूको घर बनिसकेको छ, तपाईँहरूलाई मैले देखाएँ। र अहिले काँकरभिट्टा ट्याक्सी सङ्घले पनि सहयोग गर्यो अलिअलि र तपाईँहरूलाई म त्यो दृश्य पनि देखाउने छु। सहयोगको काम हुँदैछ। आजको भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। र
थोपा थोपा मिलेर समुद्र हुन्छ भने झैँ आज नानीहरूको लागि यो घर निर्माण भएको छ र सहयोगहरू पनि आइरहेको छ।
सामाजिक व्यक्तित्व पनि हुन् र समाजलाई पर्दाखेरि समाजमा परेका यस्तो जस्तो यो दुःख पाएकाहरूलाई तपाईँहरूले जति प्रगति जस्तो गरेर चाहिँ एउटा डोनेसन गरेर घर बनाइदिनु भयो, यो नै ठुलो कुरो हो क्या।
त्यो
यो भोलि गएर चाहिँ यसले तपाईँलाई आइपर्छ र यो जस तपाईँलाई पनि आएर तपाईँको त्यो जुन चाहिँ त्यो दिनको कुराले गर्दा ट्याक्सी परिवारबाट पनि एउटा होइन हामीले केही गर्नु सकौँ, एउटा सामाजिक काम गरौँ, खगेन्द्रजी लागि पर्नु भएको छ होइन भनेर हामी लागि परेर चाहिँ कहाँ हामीले हैमा हैँसे गरेको मात्रै हो है,
जसलाई पनि आइपर्छ केही। त्यही दिन तपाईँले भनिसक्दाखेरि होइन एकै वचनमा सुरु गर्नुभएको होइन।
गऱ्यौँ। र यी बाल अब यिनीहरूलाई अब तपाईँले यति गरेर एउटा बाँसको चाहिँ व्यवस्था गरिदिएकोमा एकदम यो चाहिँ तपाईँले एउटा पुण्यको काम गर्नुभयो, धेरै ठुलो काम गर्नुभयो। किनभने हाम्रो देशमा भोट माग्नु नेता आउँछन्, पैसा माग्न आउँछन्, तर यस्ता लाला बालाहरूलाई हेर्दैनन्। उनीहरूलाई सिर्फ भोट जितेर जानु छ, आफ्नो उयो बनाउनु छ। तर एउटा सामाजिक काम खगेन्द्रजीले गर्नुभयो, त्यसको लागि फेरि फेरि पनि खगेन्द्रजीको चाहिँ गरेको काममा साथमा साथ दिएर हामी अगाडि बढ्छौँ।
हामी
र यो समस्यामा हामी ट्याक्सी परिवारहरू के भन्न चाहन्छौँ भने काँकरीभिट्टा ट्याक्सी परिवार सदैव तपाईँहरूसँग छ है।
लु आऊ नानी,
यहाँ हामीले अब
दिदी आउनु न एकछिन।
ट्याक्सी परिवारबाट होइन, अब सोचेको त धेरै थियौँ, तर पनि 7,000 रुपियाँ यो नानीहरूलाई यो गर्नुको लागि।
ल तपाईँ नै समाउनु ल।
र यति भन्दै अब हाम्रो काँकरीभिट्टा ट्याक्सी परिवारका अध्यक्ष जीवन प्रधानजीलाई पनि केही बोल्नुको एउटा बोलिदिनुहुन्छ भन्ने अपेक्षा म बिदा हुन्छु।
एकजनाले थपिने न, कतिजना चारजना हातमा सबैजना।
भइगयो, राखौँ। अब विशेष गरेर के हो भने हाम्रो समाजको सोचाइ के छ भने हाम्रो यो जुन ट्याक्सी एउटा चालक परिवार छौँ नि, चालक भन्ने बित्तिकै अलिकति नराम्रो दृष्टिले हेर्छन्।
हेर्नु दृष्टिकोण
उहिले उहिले त झन् चियापत्तीमा नराम्रो फाइबर, मान्छेमा नराम्रो ड्राइभर भनेर त्यो किसिमको थियो।
ड्राइभर।
तर किन त्यस्तो? ड्राइभर पनि मान्छे हो, उसले त केवल एउटा पेसा मात्रै गरेको हो। मान्छे सामाजिक प्राणी नै हो। ड्राइभरहरू हामी सामाजिक उसमा भावनाले ओतप्रोत भएकै हुन्छौँ भन्ने कुरो समाजलाई देखाउनु छ हामीले। र हामीहरू हरेक यस्तो सामाजिक एउटा सहयोगको लागि हामीहरू आफै अग्रसर भएर अगाडि जान्छौँ। विभिन्न कुनै पनि मठ मन्दिर इत्यादि सामाजिक यो कार्यक्रममा त्यो निर्माणको लागि सहयोगार्थ स्वरूप पुराणहरू लगाउने गर्छन्। त्यो पुराणहरूमा पनि हामीले यथाशक्ति केही रकम उठाएर सहयोग गरिरहेको छौँ। आज यस्तो एउटा सहयोग गर्नुपर्ने ठाउँ आयो, यहाँ पनि हामीहरू उत्सुक भएर जे जस्तो सक्छौँ, जति सक्छ धेरै होइन, त्यो हिसाबले हामीहरू यहाँ सहयोगको भावनामा आयौँ। यस्ता सहयोगको भावनामा हामीहरू जोडी नै राख्नेछौँ।
एकदम।
र हाम्रो चाहिँ एउटा के सन्देश भनेदेखि हामी काँकरभिट्टा ट्याक्सी परिवार त्यस्तो खराब होइन, कुनै पनि चालक परिवारहरू खराब होइन होला, व्यक्तिगत आचरणमा कोही खराब हुन्छ, तर समष्टिगत रूपमा पेसा खराब होइन भन्ने समाजमा सन्देश पनि दिन चाहन्छौँ। हामीहरू पनि एउटा सामाजिक व्यक्तित्व हौँ, समाजमा हामीले पनि केही गर्नुपर्छ भन्ने मान्यता राखेको एउटा पेसावादी चालक हौँ। र यस्तो गलत धारणालाई छिचोल्दै हामीले पनि सकारात्मक सन्देश जाओस् भन्ने हिसाबले समाजमा विभिन्न किसिमको यस्तो सामाजिक सहयोगहरू गर्दै जान्छौँ। जस्तो आज यहाँ आयौँ, भोलि यस्तै सहयोगहरू अन्यत्र कतै केही पनि आउन सक्छ, हुनसक्छ धार्मिक, सामाजिक जे पनि हुनसक्छ। यस्तो सहयोगमा हामीहरू सदैव जुटिरहनेछौँ। र हजुरहरूले पनि विभिन्न क्षेत्रबाट यस्तो सामाजिक सहयोगको लागि सम्झिदिनु भएको हुन्छ, सम्झिदिनु होला भन्ने अपेक्षा राख्दछौँ। जे जस्तो सक्छौँ हामी सहयोगमा जुट्नेछौँ। र आज यो तपाईँले जुन काम गर्नुभयो वास्तवमा यो साह्रै नै एउटा उपकारी काम हो। यी लालाबालाहरूको जीवनसँगको जीवन रक्षा सम्बन्धी काम गर्नुभएको छ। र यति भन्दै म हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यी नानीहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै हामी सम्पूर्ण काँकरभिट्टा ट्याक्सी परिवारले यही अपेक्षा गर्दै यहाँबाट बिदा माग्छौँ। हस्, धन्यवाद।
आएँ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद आइदिनु भयो विशेष गरी।
हजुरलाई धेरै धेरै धन्यवाद, बधाई।
केही कामहरू यस्ता हुन्छन् जो काम चाहिँ हामीले सोचे भन्दा पनि राम्रो तरिकाले सम्पन्न हुन्छ। आज मैले तपाईँलाई देखाएँ त्यो नानीहरूको स्वर्गीय भाईरल पदि दिदीको घर बनाउने अभियानमा नानीहरूको बिजोग देखेर बनाउने अभियानमा खगेन्द्रजीहरू जोडिनुभयो र त्यो काम सम्पन्न भएको छ। आज तपाईँहरूलाई मैले यो भिडियो तपाईँहरूलाई देखाएँ, अपडेट देखाएँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै र फरक फरक अपडेट म लिएर आउनेछु। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।